46 दिनको पर्खाइपछि अन्तत नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउँदैछ, डाक्टर विश्वनाथ पौडेल। नमस्कार, म Prakash Subedi. Welcome to my channel Path of Learning. आजको यस भिडियोमा महाप्रसाद अधिकारी पश्चात लामो समय ग्याप रहेर नेपाल राष्ट्र ब्याङ्कले भर्खरै नयाँ गभर्नर पाउँदै गरेको अवस्था छ। डाक्टर विश्वनाथ पौडेल उनी को हुन् त, उनको ब्याकग्राउन्ड के हो अनि किन ढिलासुस्ती भयो त उनको नियुक्तिमा भन्ने विषयलाई लिएर चाहिँ मैले आजको सामग्री तयार गरेको छु। कृपया भिडियो चाहिँ पुरै हेर्नुहोला अनि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी भिडियोलाई सेयर अनि लाइक पनि गर्नुहोला। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएको लगभग 46 दिन बितिसकेको छ। कानुनअनुसार गभर्नरको कार्यकाल सकिनु एक महिना अगावै नयाँ गभर्नर नियुक्त गरेर जानकारी दिनुपर्ने हो। तर एमाले र काङ्ग्रेसको सत्तारूढ गठबन्धनभित्र सहमति नजोड्दा यो महत्त्वपूर्ण पद लामो समयसम्म खाली रह्यो। अहिले कामचलाउ गभर्नरको रूपमा डाक्टर निलम ढुङ्गाना कार्यरत हुनुहुन्छ। को हुन् डाक्टर विश्व पौडेल? डाक्टर पौडेल नेपाली काङ्ग्रेसका नेता हुन्, जसले 2079 को निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट चुनाव लडेका थिए। त्यो समयमा काङ्ग्रेसका चर्चित अर्थशास्त्री स्वर्णिम वाग्ले, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनुभएको छ, उहाँलाई टिकट नदिई पौडेललाई अघि सारेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार हरि ढकालसँग चुनावमा पराजित हुनुभएको थियो। चुनाव हारेपछि पनि डाक्टर पौडेलले जनतासँग जोडिएर काम गर्ने इच्छा देखाउनु भएको थियो। तर राजनीतिक गतिविधि रोकिएपछि उहाँले काठमाडौँ विश्वविद्यालयमा पढाउन सुरु गर्नुभयो। विश्वविद्यालयको नीति अनुसार कुनै पार्टीमा आबद्ध व्यक्ति प्राध्यापक गर्न नपाउने भएपछि उहाँले पार्टीको सदस्यता समेत त्याग्नुभयो। डाक्टर पौडेल काङ्ग्रेस सभापति शेरबहादुर देउबाका विश्वासपात्र मानिनुहुन्छ। देउबा प्रधानमन्त्री हुँदा उहाँलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइएको थियो। त्यसैगरी देउबाकी पत्नी आर्जु राणासँग पनि उहाँको राम्रो व्यक्तिगत सम्बन्ध रहेको भनिन्छ। एक रोचक कुरा के छ भने गभर्नर नियुक्त गर्न बनाइएको सिफारिस समितिमा स्वयं डाक्टर पौडेल सदस्य हुनुहुन्थ्यो। गभर्नर बन्ने कुरा निश्चित भएपछि उहाँले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई राजीनामा बुझाउनु भएको थियो। उनको शैक्षिक र पेसागत अनुभवलाई हेर्ने हो भने डाक्टर पौडेलले अमेरिकाको प्रख्यात युनिभर्सिटी अफ क्यालिफोर्निया वार्कलेबाट अर्थशास्त्रमा विद्यावारिधि PhD गर्नुभएको छ। त्यसअघि पनि उहाँले अमेरिकामै स्नातकोत्तर मास्टर्स तहको पढाइ पुरा गर्नुभएको थियो। चीनको साङ्घाई स्थित एक विश्वविद्यालयबाट उहाँले इन्जिनियरिङमा स्नातक गर्नुभएको थियो। पेसागत हिसाबले उहाँको अनुभव निकै समृद्ध छ। उहाँ सानिमा ब्याङ्कको डाइरेक्टर, विश्व ब्याङ्कका कन्सल्टेन्ट, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO र मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता संस्थामा अर्थशास्त्रीका रूपमा काम गरिसक्नु भएको छ। नेपालको आर्थिक इतिहासमा पनि उहाँको राम्रो पकड छ। उहाँले लेखेका अर्थ र इतिहास सम्बन्धी लेखहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित पनि रहेको पाइन्छ। अब सेयर बजार र अर्थनीति सम्बन्धी चाहिँ उहाँको कस्तो विचार रहेको छ भन्ने कुरालाई सरसर्ती हेर्ने हो भने डाक्टर पौडेल सेयर बजारलाई अर्थतन्त्रको महत्त्वपूर्ण पाटो मान्नुहुन्छ। उहाँले सेयर बजारलाई पुँजी सङ्कलनको प्रभावकारी माध्यम मान्दै नेपालमा वार्षिक 100 अर्ब राजस्व सङ्कलन गर्न सक्ने क्षमता भएको भन्दै सामाजिक सञ्जालमा धारणा व्यक्त गर्नुभएको थियो। उहाँले सेयर कारोबारलाई आधुनिक बनाउने, विदेशी लगानीकर्तालाई भित्राउने, इनसाइडर ट्रेडिङ नियन्त्रण गर्ने र ब्रोकरेज हाउसबीच प्रतिस्पर्धा बढाउने जस्ता सुझावहरू पनि दिनुभएको छ। एक पोस्टमा उहाँले सेयर बजारलाई जुवा भन्ने दृष्टिकोण गलत भएको स्पष्ट पार्नुभएको थियो। उहाँका अनुसार सेयर बजार आर्थिक स्थायित्व ल्याउने, तरलता बढाउने र सम्पत्ति विविधीकरण गर्ने माध्यम हो। त्यसैले सार्वजनिक पदमा बसेकाले बजारबारे बोलेर अस्थिरता नल्याउनु पर्ने धारणा उहाँको रहेको थियो। अब राष्ट्र ब्याङ्कको नेतृत्व डाक्टर पौडेलको हातमा आउँदैछ। गहिरो अध्ययन, अन्तर्राष्ट्रिय अनुभव र स्पष्ट दृष्टिकोण भएका डाक्टर पौडेलबाट नेपालको मौद्रिक नीतिमा केही नयाँ काम हुने अपेक्षा गर्न सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो उपयोगी लाग्यो भने प्लिज साथीभाइसँग सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।